म वातावरण विभागबाट मिकानिकल इन्जिनियर हो, लक्ष्मी श्रेष्ठ।
हजुर, आज के के गरियो म्याम?
आज चाहिँ हामीले यो स्कुलको विभिन्न स्कुलको गाडीहरू रहेछ, यहाँ जिल्ला ट्राफिक कार्यालयबाट भरतपुरबाट एसपी सरले भन्नुभएको थियो। अनि हामी हाम्रो टोली नै वातावरण विभागको टोली आएर आज आउँदा आउँदै चेक गर्दाखेरि 20वटा गाडी चेक जाँच भइरहँदा 6वटा फेल देखियो। अनि हामीले स्मोक मिटर हो, हाम्रो यो मेसिन चाहिँ स्मोक मिटर मेसिनले स्मोक डेन्सिटी मात्रै चेक गर्ने गरेका छौँ।
के चेक गरियो म्याम?
यसमा चाहिँ 65 HSU आयो भने, त्यतिसम्म आयो भने पास हुन्छ, तर त्योभन्दा पनि धेरै आयो भने फेल हुन्छ। त्यतिलाई हामीले न्यूनतम 65भन्दा कमको पास भनेर पठाएका छौँ भने 65भन्दा माथि 98 पनि आएको छ, 90 पनि आएको छ, अनि 75 पनि आएको छ, त्यस्तो देखिएको छ।
समग्रमा कस्तो रह्यो?
समग्रमा ठिकै, यो पर्सेन्ट त मैले अहिले निकालेको छैन सर, तर 20मा कति छ भन्दाखेरि ठिकै जस्तो लाग्यो।
छ।
50-50% पनि देखिएको थियो कतै। हामी विभिन्न ठाउँमा गइरहेका छौँ, त्यसमा अहिलेसम्मको हेर्दा ठिकै देखियो।
अब यहाँहरूले सार्वजनिक
सवारी अनि यो सरकारी गाडीहरू, स्कुल बसहरू सबै गर्ने गरेको छ सर।
चितवनमा चाहिँ कहिलेसम्म गर्नुहुन्छ यो काम?
चितवनमा हामी 1-2 दिन रहन्छौँ सर।
सार्वजनिक सवारीमा त आजै गरिन्छ अब, होइन?
अब बेलुकी पक्का गरिन्छ, भर्खर हामी आउँदैछौँ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।